Hello hello, welcome to my vlog channel गाइजहरू। के छ, सन्चै हुनुहुन्छ? म चाहिँ एउटा ब्लगिङ गर्दैछु गाइज होइन। म यहाँ वसुन्धराबाट यता सामान लिएर होइन गाइजहरू, म यता सूर्य विनायकतिर जाँदैछु। ल यो चाहिँ अब चक्रपथ वसुन्धराको बाटो हो। हेर्नुहोस् अहिले गाडीको चहलपहल एकदम भइरहेको छ। अस्तिदेखि लिएर, अस्ति आइतबारदेखि लिएर चहलपहल भइरहेको छ गाइजहरू। मैले अब अस्ति 4 दिनसम्म, मैले अस्ति जुन आइतबार एउटा सिङ्गल भिडियो ब्लग गरेको थिएँ, त्यो भिडियो त मैले अब उता हालिसकेको छु युट्युबमा। त्यसपछि मैले फेरि भ्लगिङ गरिनँ किनकि मैले आफ्नो काम गर्दै थिएँ होइन गाइज। म चाहिँ अब अहिले इनड्राइभ राइड गर्दैछु र म चाहिँ यता अब सूर्य विनायक जाँदैछु गाइज। यता चक्रपथ, यता सुकेधारा, यता चाबेल, यता गौरीघाट हुँदै हुँदै ठ्याक्क भक्तपुरतिर निस्किन्छु गाइज। यो सामान मैले पिकअप गरिसकेको छु, त्यही भएर हेर्दै गर्नु होला गाइजहरू। लगभग आधी घन्टा लाग्छ मलाई यहाँबाट जानलाई, वहाँ पुग्न मलाई आधी घन्टा लाग्छ। हेर्दै गर्नु, आज विश्वकर्मा पूजा हो नि त, आज विश्वकर्मा दिवस र शहीद दिवस पनि हो आज होइन। आज शहीद दिवस पनि हो। अब अस्ति जुन जेएनजीको आन्दोलनमा जुन कतिजना मान्छेहरू मर्नुभयो नि अकालमा गोली लागेर, उहाँहरूको लागि भनेर पनि अब दीप प्रज्वलन हुन्छ गाइजहरू। त्यही भएर शहीद दिवस उहाँहरूको लागि पनि मनाइन्छ। यस जेएनजीका युवाहरू थिए र युवक पनि थिए र कलेज पढ्ने विद्यार्थीहरू पनि थिए यसमा। त्यही भएर आज शहीद दिवस पनि मनाइएको हो। त्यही भएर आज सरकारी बिदाहरू छन्, सरकारी बिदाहरू हो होइन। र सरकारी कार्यालयहरू, प्राइभेट कार्यालयहरू आज प्रायः बन्द छ, स्कुल कलेज आज बन्द छ। त्यही भएर गाइजहरू होइन, म चाहिँ यता आज त्यही भएर रोडहरू सुनसान छ, तर जाम त भइहाल्छ। अब दसैँको चहलपहल छ नि त, अब मान्छे अब गाउँ जानलाई कोही टिकट बुक गरिरहेका छन्, कोही त्यो भइरहेछन्। त्यसैले म चाहिँ यहाँ जाममा परिसकेको छु गाइज। हेर्नु, यो चाहिँ चक्रपथको जाम हो गाइजहरू होइन। चक्रपथको बाटोमा छु म चाहिँ। जाम खुलिसकेको छ गाइज, एक्लै छु म चाहिँ। अब आज जस सामान लिएर जस कसैलाई डबल गर्न लानु परेन, सामानको लोड र मान्छेको लोड धेरै हुन्थ्यो, त्यही भएर म चाहिँ एक्लै सामान पुऱ्याउन गइरहेको छु। हतार नगर्नुहोस् है गाइजहरू, डर नगर्नु। यो चाहिँ चक्रपथको भाटभटेनी एरियातिर आइसकेको छु गाइज होइन। अब यहाँ हेर्नुहोस् न, यो भाट यहाँ हाम्रो यो पुरानो भाटभटेनी हो क्या, चक्रपथको पुरानो भाटभटेनी, त्योभन्दा पहिला खोलेको भाटभटेनी पुरानो यही हो। अब यस्तो अस्ति जेएनजीको आन्दोलनमा पुरा यो भाटभटेनी यस्तो आगो लगाइदिएको छ कि गाइज, पुलिस चौकीदेखि लिएर यता पुलिस चौकी पनि आगो लगाइदिएको छ। र हेर्नुहोस् अस्ति आगो लगाएका जुन सामग्रीहरू हेर्नुहोस् त, यति थुप्रेको छ यहाँनिर, हेर्नुहोस् त गाइजहरू। ल कतिको गाडीहरू जलाएका छन् हेर्नु त गाइजहरू। यो भाइबहिनीले हेर्नुहोस् गाइज, बन्द छ यो। हेर्नुहोस् त, यस्तो आगो लागिएर पुरै ध्वस्त गर्दैछन्। भवनहरूको के दोष थियो हेर्नुहोस् त गाइज होइन, भवनहरूको केही दोष थियो त? भवनले बिचरा केही गरेको थिएन, त्यसमा आगो लाउनु पर्ने के आवश्यकता थियो? के थियो आगो लाउने आवश्यकता थियो त? थिएन नि। त्यही भएर गाइजहरू होइन, देशमा अब अझै पनि अब त्यो अब जुन अस्ति जुन बुढाहरू जुन नेताहरू जुन छ नि, अस्ति जुन त्यो गयो नि राजीनामा दिएर, अब त्योहरू के भन्छ भने हामी फेरि आउँदैछौँ अरे, हामी फेरि आउँछौँ, चुनाव लडेर हामी फेरि आउँछौँ, नेकपा एमाले अब शेरबहादुर देउवा त्यो के हो थाहा छैन, हामी फेरि आउँछौँ भनेर भनिरहेको छ। अब त आयो भने त म्यासरा जेनजीहरूले त नि यिनीहरूलाई सिधै अन the spot हामी फेरि लखट्छौँ, हामी फेरि लकट्छौँ भनेर जेनजीहरूले चाहिँ भन्नुभएको छ कि जेनजीका युवाहरूले। अब कि वार कि पार, अब त जेनजीहरूको कि वार कि नेताहरूको पार। तर सकेसम्म जो जेनजीहरू चाहिँ नेताहरूलाई पारै गरिदिन्थ्यो कि म चाहिँ। त्यही भएर गाइजहरू होइन, अब यसपालिको चुनाव आउँछ नि, अब जुन फागुनमा, यसपालिको फागुनमा जुन चुनाव आउँछ, त्यो चुनाव जुनमा अब त्यसमा चाहिँ अब बालेनलाई काठमाडौँबाट त बालेनलाई जिताउनु, काठमाडौँमा त अब हरेक युवाहरूले, हरेक उता देशका युवाहरू छन् नि जुन, तिनीहरूले अब देश बालेनलाई जिताउन कोसिस गरिरहेका छन्। अब गृहमन्त्री पदमा कि हर्क साम्पाङ र हुन्छ र अनि अब बालेन चाहिँ प्रधानमन्त्री हुन्छ। हरेक नेपालका युवाहरूले चाहिँ अब देश बालेनलाई नै ताक्यो भने चाहिँ, जितायो भने चाहिँ बालेन नै नेपालको प्रधानमन्त्री हुन्छ। अब हर्क साम्पाङलाई पनि अब देश भोट दिएर हर्क साम्पाङ पनि देश प्रधानमन्त्रीमा उठ्यो भने त्यसलाई पनि जिताउन कोसिस गऱ्यो भने त्यो पनि प्रधानमन्त्री हुनसक्छ या बालेन हुनसक्छ। तर अब अस्ति जुन जेनजीको आन्दोलनमा जुन बालेनले सपोर्ट गरेको थियो नि त, अब जेनजीको आन्दोलनमा जुन बालेनले सपोर्ट गर्दाखेरि जुन जेनजीको आन्दोलन सफल भएको थियो नि त, अब त्यसको लागि चाहिँ देश अब जम्मा अब चुनावसम्मको लागि मात्रै अब देश बालेनले म अहिले मन्त्री बन्दिनँ, प्रधानमन्त्री बन्दिनँ, 6 महिनापछि मात्रै मलाई यसो गर्नु होला भनेर अहिले सुशीला कार्कीलाई नै उसले हस्तान्तरण गरेको हो क्या बालेनले चाहिँ। किनकि अब अहिले जुन बालेन अहिले जुन प्रधानमन्त्री बनिहालेको भयो नि गाइजहरू, 6 महिनामा उसले अब हट्नु पर्थ्यो कि, 6 महिनापछि ऊ उठ्न पाउने हुन्थ्यो होइन। किनकि 6 महिनासम्म प्रधानमन्त्री बालेनले खाइसकेपछि त अरूले अब देश चुनाव जितेर अरू चुनाव जितेपछि त अरू चुनावमा उठ्थ्यो, अनि त बालेनलाई मान्छे हराउँथ्यो। अब त्यो प्रधानमन्त्री पद नदिइसकेपछि फेरि त्यसले चुनाव गर्न पाउँदैन के, अहिले नै प्रधानमन्त्रीलाई बनाउनु पर्थ्यो नि त। त्यही भएर बालेनले अहिले नखाएको कारण त्यो हो कि। अनि त्यही भएर अब त्यही भएर सुशीला कार्कीलाई हस्तान्तरण गरेको कारण त्यो हो। अब फेरि सुशीला कार्कीले पनि अब देश अस्ति शपथ ग्रहण गरिसकेपछि पनि अब देश यो सुदन गुरुङले पनि अब सुशीला कार्कीलाई नै उसले समर्पित गरेको थियो नि त। शपथ खानुभन्दा अगाडि त्यसो किन बोलेन त होइन? अहिले चाहिँ फेरि किन अब सुशीला कार्की, सुदन गुरुङले अब के अरे सुशीला कार्कीलाई राजीनामा दिनुपर्छ, यो गर्नुपर्छ भनेर भनिरहेको खै यो देशमा के हो के हो गाइजहरू होइन, बुझ्नै सकिँदैन के। 6 महिना सुशीला कार्कीले त भनिरहेको छ नि, म 6 महिनाको लागि मात्रै प्रधानमन्त्रीको नियुक्ति भएको हो, ठिक छ, तपाईँहरू चुनाव गर्नुहोस् न त, चुनाव गरेर अरूलाई गर्नुहोस्, म राजनीति भनेर भनिरहेको छ। 6 महिनासम्ममा अब जस के अरे यस्ता युवाहरू अस्ति जुन आन्दोलनमा जुन बित्नु भएको छ नि, तिनीहरूलाई न्याय दिनु पऱ्यो नि त। न्याय दिनको लागि भनेर पो त 6 महिनाको लागि नियुक्ति भएको हो नि त, होइन? देशमा नयाँ नेपाल, नयाँ नयाँ कुराहरू गर्नको लागि भएर नै यो सबै गर्नुभएको हो, होइन? न्याय त भइहाल्छ नि। अब कमसेकम त अब त जे गरिहाल्नुहुन्छ नि उहाँहरूले, होइन? अब अहिले त त्यो कुलमान घिसिङ, विद्युतको कुलमान घिसिङ अहिले मन्त्री भएको छ नि त। अब उहाँले हेर्नुहोस् त, अहिले कारखानाहरूबाट कति अहिले पैसाहरू यो गर्नुभएको छ कुलमान घिसिङले। पहिला पहिलाको मान्छेहरूले कारखानाहरूले यति पैसा 9 अरब 9 खरब बिजुलीको बिल तिरेका रहेछ हेर्नु। ए आज आज भन्दा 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 होइन, त्यो त्यत्तिकै लुकाएर राखेको छ क्या त्यो 9 खरब भनेको कम हो। अब अहिले कुलमान घिसिङ मन्त्री भएपछि त निर्णय पठाएको छ नि त अहिले हरेक कारखानालाई, यदि तिमीमा पैसा दिएको छैन तेरो कारखाना सब बन्द गरिदिन्छु भनेर पुरा एक्सन लिइसकेको छ कुलमान घिसिङले। हिजो त केपी ओली के अरे प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई हटाएको थियो नि त, होइन? कुलमान घिसिङलाई हटाएर त्यहाँबाट लुटपाट गरेर घुस खान खोजेका थिए। अब त अहिले त त्यसले राजीनामा दिएपछि त राम्रै काम भयो नि त, होइन? त्यो पनि राम्रो काम भएको छ है गाइजहरू। त्यही भएर हेर्नुहोस् गाइज, अहिले 6 महिनाभित्रमा अलिअलि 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 केही न केही राम्रो भइरहन्छ, भइहाल्छ कि, होइन? अब अस्ति जुन बितेका जुन जेनजी युवाहरूले पनि जे अलिकति अब घर घरमा अब आफ्ना त्यसको परिवारहरूलाई अब जे क्षतिपूर्ति दिएको छ, होइन? 10 लाख रुपियाँ दिइरहेछन्, सरकारले दिएको छ। त्यहाँभन्दा कति दिनु पर्यो? तर मान्छेको ज्यान त अब 10 लाखभन्दा बढी त होइन गाइजहरू, होइन? त्यही पनि अब के भयो भने अलिकति जे राहत त हुन्छ नि त, उनीहरूलाई अलिकति यो हुन्छ त्यो हुन्छ, होइन? त्यस्तो आन्दोलनमा शहीद भएको छ, होइन बिचरा। त्यही भएर देश अहिले पनि नाजुक अवस्थामा छ कि। अहिले युवाहरू अहिले पनि सडकमा भेटिन्छन् कि, सडकमा आउन तयार हुन्छ, तयार छ। जति राम्रो देशले, देश सरकारले राम्रो गर्यो भने, देशहरू युवाहरूको कुराहरू बुझ्यो भने, हरेक मानिसहरूको आन्दोलन, मान्छेहरू बित्ने आन्दोलन गरेको जुन पीडितहरूको कुरा गरिदियो भने, बुझ्यो भने युवाहरू सडकमा आउनै पर्दैन कि, होइन गाइस? युवाहरू सडकमा आउनै पर्दैन। किनकि युवालाई बुझिसकेको हुन्छ कि ल देश राम्रो हुँदैछ भनेर। अब युवाहरूको माग, हरेक माग पुरा गर्न सक्नुपर्छ कि। कि अब सुदन गुरुङले जुन हरेक कुराहरूको माग पुरा गर भन्नुभएछ नि, कि सुदन गुरुङलाई नै मन्त्री बनाउनु पऱ्यो हेर्नुहोस् गाइस, होइन? अब यसपालिको चुनावमा उठेर चाहिँ कि सुदन गुरुङलाई नै जिताउनु पऱ्यो र सुदन गुरुङलाई नै प्रधानमन्त्री बनाइदिनु पऱ्यो। त्यसो गर्यो भने सुदन गुरुङले के न केही गर्छ कि त पावर देखाएर, होइन? उसले त पावर पाइहाल्छ, सुदन गुरुङ त मन्त्री भएपछि पावर पाइहाल्छ। अहिले त अध्यक्षको पावर पाएर युवाहरूलाई, अहिले जेनजीको युवाहरूलाई अहिले देश उसले आफ्नो नेताहरूलाई त्यो कि म मर्छु कि उनीहरूलाई मार्छु भनेको छ नि त, होइन? कि म मर्छु कि देशको लागि कि म मर्छु कि मार्छु भनेको छ सुदन गुरुङले, होइन?
सुजन गुरुङ नै अब जो 6 महिनापछि जुन चुनाव लडेर जित्यो भने त्यो प्रधानमन्त्री बन्यो भने त्यसले अब त्यसले राम्रो गर्छ कि गर्छ, त्यो त राम्रो गरिहाल्छ सुजन गुरुङले चाहिँ होइन। तर सुजन गुरुङले अब अरूलाई नेता बनायो, अब बालेनलाई नेता प्रधानमन्त्री बनायो भने होइन, उसले त पक्कै पनि सुजन गुरुङले त सोचिहाल्छ कि ल बालेनले राम्रै काम गर्छ, बालेनलाई प्रधानमन्त्री बनायो भने बालेनले देश राम्रो हुन्छ भन्ने कुरा त उसले भन्नै पऱ्यो नि होइन। न त अस्ति नै 6 महिनाको लागि सुजन गुरुङलाई नै प्रधानमन्त्री नियुक्ति गरिदिएको त हुन्थ्यो होइन। जेनजीको युवाबाट ऊ डाइरेक्ट प्रधानमन्त्री बनिहाल्थ्यो। तर त्यही पनि अब जुन 6 महिनाको लागि कोही पनि बन्दैन क्या, कोही युवा पनि बन्दैन 6 महिनाको लागि प्रधानमन्त्री। 6 महिनासम्म राम्रो गरेर के काम? कि बन्नु छ भने कि 5 वर्षको लागि बन्नु पऱ्यो कि। 5 वर्षको लागि बन्यो भने 5 वर्षमा त केही न केही पक्कै पनि राम्रो हुन्छ नि त गाइडहरू होइन। त्यही भएर म भन्छु गाइड, मन्त्रीहरू बन्नु पऱ्यो भने म प्रधानमन्त्री बन्नलाई 5 वर्ष नियुक्ति हुनको लागि मन्त्री बन्नुपर्छ कि। त्यो फाटेसँग 6 महिनाको लागि त्यो मन्त्री बनेर काम छैन। अब हेर्नुहोस् न, इन्डियामै हेर्नुहोस्, अहिले प्राइम मिनिस्टर मोदी त्यो 5 वर्षको लागि उयो भइसकेको छ नियुक्ति प्रधानमन्त्री होइन। अब के थाहा, त्यसले अझै पनि राम्रो गर्दै गयो भने, अझै पनि राम्रो गऱ्यो भने त्यसले 5 वर्ष कि त्यो 10 वर्षसम्म पनि नियुक्ति हुन सक्छ मोदी होइन। तर यस नेपालभन्दा त अलिक कोही राम्रो छ नि त, राम्रो छैन त, हेर्नु त राम्रो छ नि होइन। 5 वर्षभन्दा त देश नेपालभन्दा अलिक राम्रै छ नि, हरेक सिस्टम राम्रै छ हेर्नुहोस्, कानुनी प्रक्रिया राम्रै छ हेर्नुहोस्, त्यहाँ सडकका बालबालिकाहरूलाई राम्रो गरेको छ नेपाल इन्डियामा पनि। हो, त्यस्तो यहाँ पनि गर्नु पऱ्यो क्या गाइजहरू, त्यस्तो यहाँ नेपालमा पनि गर्नु पऱ्यो के। हाम्रो नेपालमा पनि कम राम्रो छैन नि त, हराभरा डाँडापाखा हिमाल तराई पहाड सबै तिनटै ठाउँमा यस्तो राम्रो राम्रो छ हेर्नु। हिमालमा गयो हिमालय राम्रो छ, पहाडतिर गयो भने पहाड राम्रो छ, तराई गयो भने तराई राम्रो छ गाइज होइन। त्यही भएर हरेक ठाउँमा राम्रो हुनु पऱ्यो कि, हरेक ठाउँका युवाहरूले आफै नियम पालना गर्नुपर्ने कि, म आज यो गर्छु त्यो गर्छु, एकजनाले मात्रै गरेर हुँदैन नि त। सरकारले त आदेश दिने हो, गर्ने त युवाहरूले हो नि त होइन। सरकार पनि युवा नै भयो भने पनि उसले पनि जस गर्छ, उसले पनि अनुमति दिन्छ, ल गर तिमीहरू, देश त सरकारको पनि त हो नि त। तर घुस चाहिँ किन खाने कि, हरेक काममा घुस किन खाइदिने, हरेक चिजमा आएको चिजमा जनताबाटै आएको ट्याक्सबाट पनि घुस चाहिँ किन खाने, त्यो चाहिँ राम्रो भएन नि। जनतैबाट जनताको हरेक घर, पानी, बिजुली, सवारी साधन, त्यसबाट ट्याक्स हामी जुन तिर्छौँ त्यो ट्याक्स न सरकारलाई बुझाउँछ, सरकारलाई बुझाएर पनि नराम्रो न सरकारलाई बुझाए पनि त्यो ट्याक्सको सदुपयोग भएको छैन कि हामी जनतामाथि भएको छैन कि, आफै आफैले गोजीमा राखिरहेको छ। जस्तै कुरा गरौँ बाटोको, अब बाटोको पनि त अब सडक विभागको बाटोकोहरूको पनि त जस कहिलेकाहीँ अब जस यो के अरे यो आउँछ नि, बजेट आउँछ होइन, बाटो त्यो त अब जनताको ट्याक्सबाट नै आएको हो, जनताकै ट्याक्सबाट आएको हो नि त, होइन गाइस? जनताकै ट्याक्सबाट आएको हो, होइन? अनि अब त्यो जुन छ जनताको ट्याक्सबाट आएको जुन बजेटबाट जुन सडक विभागको लागि जुन बाटो बनाउनु भनेर आएको हो, सडक अब नराम्रो बनाइदिइरहेको छ, कहीँ खाल्डाखुल्डी बनाइदिइरहेको छ, कहीँ राम्रोसँग पिच गरिदिएको छैन। अब अलिकति बनाए जस्तो गरिदिन्छ, अनि बाँकी पैसा सबै आफूले नेताहरूले गोजीमा। हो, त्यस्तो गर्नु भएन कि। सडक विभागको लागि भनेर आएको पैसाको छ भने त्यो पैसा सडकमै उपयोग गर्नुपर्छ क्या। जहाँ चाहे जुनसुकै कुनाको सडक होस् त्यो सदुपयोग गरिदिनुपर्छ कि। त्यसो गरेपछि राम्रो हुन्छ, होइन गाइज? त्यही भएर गाइज युवाहरूले पनि त अब राम्रै गर्छ देशमा। युवा मन्त्री आयो भने पनि उसले सबै कुरा बुझेको हुन्छ नि। अझ बालेन पनि युवा त होइन नि खास, त्यो पनि एजुकेटेड भइसकेको मान्छे हो कि। त्यो पनि त्यसलाई युवाहरूले पहिला अब जिताएर नै मेयर बनाएको हो, होइन? तर अब त्यो अहिले पनि खास भन्ने हो भने त अब के अरे प्रधानमन्त्री हुन त लायक छैन कि राष्ट्रपति गृहमन्त्री बनाइदिनुपर्छ बालेनलाई चाहिँ, हर्क साम्पाङलाई चाहिँ राष्ट्रपति बनाइदिनुपर्छ, होइन? अनि अब मेरो विचारमा चाहिँ अब म चाहिँ मेरो विचार चाहिँ सुदन गुरुङलाई नै प्रधानमन्त्री बनाइदियो हुन्थ्यो क्या 6 महिनापछि। कमसेकम त्यसले पनि त अब ल त्यसले अब कमसेकम त्यसले देशको लागि देशको हरेक चिजहरू त्यसले बुझेको छ नि त। हरेक चिजको बारेमा थाहा छ नि, देशमा यस्तो हुन्छ, यस्तो अवस्थामा त्यो हुन्छ, यस्तो अवस्था यस्तो त्यो हुन्छ, यस्तो गऱ्यो भने त्यो हुन्छ, राम्रो हुन्छ भनेर उसले सुदन गुरुङले जो अहिले जुन पत्रकारहरूसँग जुन जति पनि त्यो राम्रो राम्रो कुरा गरेको छ नि, होइन? गर्नुपर्छ युवाहरूले, जेनजीको युवाहरूलाई चाहिँ सुदन गुरुङलाई नै बनायो भने ठिक हुन्छ। सुदन गुरुङलाई पनि बनाउनु मिलेको छैन, किनकि सुदन गुरुङलाई पनि अब मान्छेहरूले नराम्रो तरिकाले दृष्टिकोणले हेरिरहेको छन् कि उसलाई पनि जे होस् टार्गेटमा राखेको छ। अब यो जेनजी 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 भनेर गर्दाखेरि आगो लाग्ने भनेको त्यो छिटो युवा होइन, त्यो बरु राजा आऊ देश बचाऊ, मेरो विचार चाहिँ। अर्को उपाय चाहिँ के छ भने अब बालेन पनि 5 वर्षसम्म त यो प्रधानमन्त्री बन्यो भने त त्यसले पनि केही न केही त पक्कै पनि गर्छ होला। देशमा बसेको छ, अब हातमा पावर पाएको छ, हातमा पावर पाएपछि त एउटा न एउटा केही त पक्कै पनि हुन्छ नि त गर्छ, होइन? होइन? हातमा पावर पाएपछि अब आफूले सबै पावर उसले पाएपछि 5 वर्षसम्म उसले पावर पाएपछि त कमसेकम 1-2 वर्ष त उसले केही न केही पक्कै पनि घोटाला त गर्छ गर्छ बालेनले पनि, होइन? त्यो घोटाला गर्ने मान्छे नहुनुपर्ने क्या देशमा, तर भइहाल्छ, एउटा निस्किन्छ के, एउटा न एउटा हरेक चिजबाट एउटा न एउटा धमिलो किरा निस्किन्छ भन्छ नि, हो त्यस्तो हुन्छ कि। त्यही भएर गाइज जुन गोरु जुन चिज आए पनि कान चिरेर लग्छ भन्छ नि, त्यही हो। जुन गोरु आए पनि कान चिरेर लग्यो के भन्छ, त्यस्तो के भन्ने अब, के भन्ने भन्नु त गाइज, जो आए पनि यस्तै हो होइन। युवा आए पनि अब ए ल यो त के हो, बाटो बन्द, कहिलेदेखि बन्द भयो? अब जो आए पनि अब त त्यस्तो त हुन्छ हुन्छ पक्कै पनि थाहा छ मलाई है, जो आए पनि त्यस्तै हो।
होइन। युवा आए पनि त्यस्तै, अब बुढापाकाहरू आए पनि त्यस्तै, राजा आए पनि त्यस्तै, इन्डियाका मान्छेहरू आए पनि त्यस्तै होइन। अलिकति त घोटाला त जसले पनि गरिहाल्छ गाइजहरू होइन। त्यही भएर के भन्ने, देशको लागि के भन्ने भन्नु न, देशमा के राम्रो होस् नराम्रो होस्, नराम्रो त नहोस् भन्ने त कसैले पनि चाहँदैन कि, राम्रै होस् भन्न चाहन्छ होइन गाइज, राम्रै होस् भन्न चाहन्छ, नराम्रो नहोस् भन्न चाहँदैन। तर जुन गोरु आए पनि कान चिल्ले भन्छ नि, त्यस्तो त भइहाल्छ हुन्छ कि मेरो विचारमा चाहिँ। त्यही भएर गाइज अब अहिले जुन बुढाहरूलाई जुन देउवाहरूलाई, शेरबहादुर देउवालाई प्रचण्डको घरमा आगो लगाइदियो, नेताहरूको घर घरमा आगो लगाइदियो, त्यो नेताहरू त कम्तीमा कमसेकम पनि त अब कमसेकम पनि त त्यो रिसिभी त हुन्छ नि त्यो पनि जेन्जी भन्ने त होइन। तिनीहरू अब केपीका मान्छे थिए के, केपीका थिए, केपी र प्रचण्डका मान्छे थिए, सबै नेताहरू थिए। जुन जेन्जी युवाहरूले जुन त्यो तिनीहरूलाई लखटेर लखटी लखटी अब यो गरे त्यो गरे, घरसँग पुऱ्याइदिए होइन, त्यो गरे, त्यो गरेपछि त उनीहरूले राजीनामा दिए त। अब पहिलाको राष्ट्रपतिले पनि त, पहिलाको राष्ट्रपति पनि त जुधै थियो, त्यसले अब राजीनामा दिएन, त्यसले त अब त्यो गरायो होइन। त्यही भएर गाइजहरू होइन, यी बुढाहरूलाई जस्तै केपीलाई जस्तै जेलमा नकोचिकन त अब त्यो उम्रो कैद जन्म कैदै नगरिकन त होइन त्यो देश राम्रो हुँदैन कि। त्यसले एउटा न एउटा युवाहरूलाई, त्यसले एउटा एउटा मान्छेहरूलाई त्यसले पैसाको लोभ देखाएर त्यसलाई गराइहाल्छ होइन। त्यो कम्ताको छ त्यो ओली होइन, छोराछोरीको पीडा बुझेर अब त्यसले पनि अब आफ्नो कुरा पनि बुझ्छ, त्यसले बुझ्छ, त्यसले अरूको पीडा बुझ्छ, छोरा अरूको घरमा भएको केटाकेटीको कुराहरू मर्म बुझ्छ त्यसले। त्यो सन्तान दिनु हो क्या, सन्तान दिनु हो। त्यही भएर त्यसले अब देशमा जुन देशको भएको जुन छोराछोरी त यो मेरै छोराछोरी भनेर त्यसले बुझेर त्यसले गरेको भए त्यस्तो हुन्थ्यो त्यो। कताबाट पैसा खाउँ, खालि किरा जस्तो चुसेर बसौँ, झुन्डेर बसौँ भनेर त्यो सोच्नु हुन्छ। यो राजा मारेको पाप लागेको क्या गाईहरू तपाईँको होइन। जुन हाम्रो जुन सिंहपाद वीरेन्द्र वीरविक्रम शाहदेवको हत्या जुन गर्यो नि, हत्या परिवार गर्यो नि त्यो देशले, त्यो बुढा नेताहरूले इन्डियाहरूसँग लागेर, इन्डियाहरूको माओवादीहरूसँग लागेर होइन नेताहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ यो देश बिग्रेको कारण के हो कि राजा मारेको पाप लागेको क्या। अहिले राजा भएको भए यस्तो हुँदैन थियो। अहिले वीरेन्द्र वीरविक्रम शाहदेव बाँचिरहेको भए यतिखेरसम्म पनि अहिले 82 सालसम्म बाँचिरहेको भए होइन, अहिले देश सब राजासँग राज शासनको देश हुन्थ्यो, राजा शासन हुन्थ्यो। अहिले आर्मी पुलिसै हुन्थ्यो, आर्मी पुलिस, पुलिसभन्दा पनि धेरै जस्तो आर्मी हुन्थ्यो, यस्तो देश राम्रो हुन्थ्यो, जे हुन्थ्यो त्यो हुन्थ्यो। अब जति पनि देश जहाँ पनि राम्रो भएको छ नि, सब त्यो जनताले गर्दा राम्रो भएको हो, युवाहरूले गर्दा। तर देश राजा भएको त्यति साह्रो त हुँदैन थियो। राजा पनि त अब एउटा घुस त खाइहाल्छ होला नि होइन। उसले त्यत्रो वर्ष शासन गरेको देशमा अब अहिले पनि शासन गरिरहेको छ भने पनि त कमसेकम त्यसले कति पनि त घुस त खान्थ्यो होला नि। अब भक्तपुर रोडको बाटो जुन छ चाइनाले बनाइदिएको, यो सिन्धुलीको बाटो जुन चाइनाहरूले नेपालमा बनाएको छ, त्यहाँबाट कति घुस खाएको छ त्यो सरकार, हो कि होइन भन्नुहोस् त गाइजहरू। जताबाट पनि अब जस राम्ररी भइहाल्छ कि गाइज। जहाँबाट पनि जताबाट पनि देशलाई चाहिँ बाधा त पुगिहाल्छ। जति राम्रो गर्दै गयो भने उति नराम्रो हुन्छ कि भइहाल्छ गाइज। त्यही भएर म भन्छु हेर्नुहोस्, 5 वर्षसम्ममा देश अलिकति राम्रो भइदियो भने पनि देश राम्रो हुन्छ नि त। कोही विदेश जानु पर्दैन। यहीँ स्वदेशमै यति राम्रो छ हाम्रो देशमा नेपाल, यहीँ गरेर हात खुट्टा गरेर यो खायो भने पनि यहीँ राम्रो हुन्छ। अब जतिसुकै ठुलो धेरै धेरै पढे भने पनि अब देश पढेर लेखेर पुरै बिए एमए पास गरेर खै त जागिर छ भन्नुहोस् त, छैन नि। सोर्स चाहियो, घुस चाहियो, यति पैसा दिन्छु नि त म त्यही नोकरी दिन्छु भन्ने त्यस्तो छ यहाँ होइन। ठुल्ठुला बडा नेताहरूको छोराहरूलाई चाहिँ जागिर दिने, विदेशमा गएर पढ्न पाउने। हामी जस्तो मिडल क्लासमा खै त राजनीति के, जहाँ पनि राजनीति छ। त्यही भएर देश अघि नबढेको कारण त्यो हो कि। अब ठिकै छ ल, 5 वर्षसम्म युवाहरू अब कुनै राम्रो युवाहरू आएर देश 5 वर्ष राम्रो गरायो भने हेरौँ। त्यो युवाहरूले राम्रो 5 वर्ष राम्रो गर्दै गयो भने त्यही युवालाई अब 10 वर्षसम्म राख्न दिँदैन। 10 वर्षसम्म गएर त्यसले 20 गर्ला, 15 गर्ला, 20 गर्ला, 25 गर्ला, 30 गर्ला, तर देश चाहिँ राम्रो हुनु पऱ्यो क्या गाइजहरू। काठमाडौँ देश मात्रै राम्रो भएर हुँदैन, हरेक कुनाको देश, हरेक नेपाल 72वटा जिल्लाको देशहरू राम्रो हुनु पऱ्यो क्या गाइजहरू। हरेकको घर घरमा रोजगार, हरेकको घर घरमा राम्रो सुविधा हुनु पऱ्यो, युवाहरूलाई राम्रो राम्रो रोजगार हुनु पऱ्यो देशमै, विदेश जानु परेन। विदेशमा गएर पनि रेमिटेन्सहरू सबै सरकारलाई लुटिरहेको छ, नेताहरूले खाइरहेको छ गर्दाखेरि। रेमिटेन्स पठाएको जुन युवाहरूले जुन पसिना बगाएर जुन रेमिटेन्स जुन पैसा पठाउँछ त्यो पैसा पनि अब देशमा सदुपयोग हुनु पऱ्यो, नेताको गोजीमा जानु भएन। त्यसो गरिदियो भने देश अवश्य राम्रो हुन्छ नि गाइस, होइन? पक्कै पनि राम्रो हुन्छ कि। तर मान्छेहरू अब त्यस्तो गर्न चाहँदैन होला होइन, त्यही भएर म चाहिँ गाइस यहाँ अब यो सानो ठिमीतिर आइसकेको छु होइन गाइस, पुरानो ठिमीतिर, पुरानो ठिमी आइसकेको छु गाइस होइन, मध्यपुर ठिमी आइसकेको छु। मैले वसुन्धरादेखि यता मध्यपुर ठिमीसम्म मैले ब्लग गरेर आइसकेको छु गाइज। अब 10 मिनटमा म सूर्य विला पुग्छु गाइज, र त्यो पार्सल दिएर फेरि बाइकमा तेल हालिदिएर फेरि अर्को ट्रिप लिन्छु गाइज होइन। यो चाहिँ अब भक्तपुरको बाटो हो गाइजहरू होइन, हेर्नुहोस् भक्तपुरको बाटो हो।
साथै।
टाढा हुँदा मलाई ल गाइजहरू मैले यति भनिसकेको छु नि त हजुरहरूलाई होइन। यो जस मैले भनेको कुराहरू अलिकति ध्यान राख्नु गर्नु होला होइन। अब यस्तै हो, अहिले 6 महिनासम्म चाहिँ हेरौँ, त्यस्तो 6 महिनासम्ममा त्यस अब अस्ति जेनजीहरूले आन्दोलन गरेको जुनमा जुन युवाहरूको घाइते भएको, युवाहरू जुन शहीद भएका छन् तिनीहरूको जुन तिनीहरूलाई राम्रो हुन्छ कि भइसक्यो नि, शहीद घोषणा गरिसकेको छ र यो र 10-10 लाख दिने उपक्रम भइसकेको छ होइन। अब हेरौँ, अरू पनि हेरौँ, अरू पनि केही भइहाल्यो भने पनि यस 6 महिनाभित्रमा त्यसपछि चुनाव हुन्छ। चुनाव भएपछि अनि को 5 वर्षको लागि नियुक्ति प्रधानमन्त्री हुन्छ त्यो चाहिँ तपाईँहरूले फेरि हेर्न पाइहाल्नुहुन्छ युट्युब मार्फत होइन, युट्युब मार्फत, सञ्चार मार्फत र फेसबुक मार्फत होइन। ल कोही अब कोही बाटोमै हुन्छ, कोही प्रदर्शन गर्छ, कोही आन्दोलन गर्छ, कोही अब त्यो हुन्छ। जनताहरूले कसले राम्रो, जनताहरू हामी जस्तो जनताहरूले को राम्रो गर्छ त्यो कुरा चुन्छ, त्यही जित्छ, त्यही प्रधानमन्त्री हुन्छ। त्यो अब चुनावपछि थाहा हुन्छ कि गाइजहरू होइन। चुनावसम्म त अब समयसम्म त यस्तै अब फेसबुकमा, टिकटकमा, अब युट्युबमा यस्तो यस्तो कुराहरू आइरहन्छ, ए जेनजीले यस्तो यस्तो गर, त्यो गर, त्यो गर, त्यो गर, यो गर, यो गर होइन, त्यो भइरहन्छ त्यो होइन। त्यो जबसम्म युवाहरू बालन युवा नआइकन तबसम्म त्यस्तो फोकटे गफहरू भइरहन्छ होइन। त्यो ढाबाको गफहरू, कोही पत्रकारको गफहरू, कोही अब त्यो अब जनताहरूको गफहरू, त्यस्तो त्यो भइरहन्छ। अनि त्यसपछि चाहिँ युवा आएपछि चाहिँ अब जनताहरू पनि चुप लाग्ने, अनि अब युवाहरू पनि चुप लाग्ने, युवाहरू पनि अब अनि जनताहरू पनि अनि पत्रकार पनि चुप लाग्ने। अनि त्यसपछि देश हेरौँ के हुन्छ, फागुन पछि थाहा हुन्छ हामी पनि हेर्छौँ होइन, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो त्यो थाहा हुन्छ होइन। कसले राम्रो गर्यो कसले नराम्रो गर्यो सब थाहा हुन्छ कि। म चाहिँ यता राधे राधेतिरबाट आइसकेको छु गाइज होइन। हनुमन्ते पुलतिर म आइसकेको छु। त्यो भक्तपुरको बाटो हो। अब यो चाहिँ भक्तपुरको बाटो हेर्नुहोस् गाइज, म यो लास्टको बाटोमा छु क्या, तल्लोको बाटोमा होइन, हाइवेमा छु म। अब सूर्य विनायक आउन आउन लागिसकेको छ गाइजहरू होइन। अब 6 मिनटमा आइपुग्छ गाइज, त्यही भएर ए ल चलिरहेको छ, रेकर्ड भइरहेको छ गाइज होइन, रेकर्ड भइरहेको छ। यो चाहिँ तल्लाघारीतिर म आइसकेको छु गाइजहरू होइन। सृजना नगर भन्ने ठाउँ हो यो चाहिँ होइन गाइज, सृजना नगर भन्ने ठाउँमा आइसकेको छु। अब मैले अहिले हाइवे समातेको छु। यो चाहिँ हाइवे, अर्नीको हाइवे तल्लाघारीतिर छु गाइज म चाहिँ अहिले होइन, तल्लाघारीतिर आइसकेको छु। चार्ज पनि सकिन पनि भइरहेको छ। यस्तै हो गाइजहरू होइन। अब रेकर्ड भइरहेको छ होला गाइज होइन, हेर्दैछु म।
रेकर्ड अब दुई लाइन छ ब्याट्री, यो बन्द हुन्छ साइडमा। त्यो सिन्देवी मार्ग भन्ने आइसकेको छ, पुरै भर्खरको सिन्देवी भन्ने हो होइन। अब 1 मिनट दुई नम्बर आउँछ। यो होला UP school gate number 1।
हजुर म यो विकेट स्कुल छ नि, गेट नम्बर 2 1मा आइसकेँ, एमा। गेट नम्बर 1 छ नि हजुर। ए ल, म चाहिँ सामान दिने मान्छेहरूको वेटिङ गरेर बसिरहेको छु गाइड होइन। अब म ठ्याक्क यहाँ विकेट स्कुलको ठ्याक्कमा यहाँ सामान दिनलाई वेटिङ गरिरहेको छु। खै आउँदैछु भन्छ, खै कतिर हो थाहा पनि छैन। हजुर हो, तपाईँ हो? हजुर गर्दैछु म हजुर। ल हस्। ल गाइड, यो अब मैले सामान पनि दिइसकेको छु। Okay bye.